जय मसीह की। तपाईहरू के कस्तो हुनुहुन्छ? म टेक दाहाल आज तपाईहरूको अगाडि एउटा नयाँ वचन लिएर उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ शंकामाथि विजय। र आजको वचनलाई म याकुबको पुस्तक 1 अध्यायको 5 पददेखि 8 पदसम्म पढेर सुरु गर्दछु। पवित्र बाइबलको यस खण्डमा यसो भनिएको छ, तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदारचित्तसँग नझर्की दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ। तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रको छाल समान हुनेछ। त्यस्तो मानिसले यो नसम्झोस् कि त्यसले प्रभुबाट केही कुराहरू पाउनेछ, किनकि दोहोरो मन भएको मानिस उसको सबै चालमा अस्थिर रहन्छ भनिकन यस खण्डमा बताइएको छ। र शङ्का हामीले कुनै पनि कुराहरूमा गर्न हुँदैन। परमेश्वर आत्मा हुनुहुन्छ र जब हामी परमेश्वरलाई विश्वास गर्दछौँ, हामीले परमेश्वरलाई शङ्का गर्नु हुँदैन। यदि हामीले मसीह येशूलाई शङ्का गरिएको खण्डमा हाम्रो प्रार्थनाको उत्तर हुँदैन, यानि परमेश्वरबाट केही कुराहरू पनि हामीले प्राप्त गर्न सक्दैनौँ भनिकन यस खण्डमा यो स्पष्ट गरिएको हो। र शङ्का गर्ने व्यक्ति चाहिँ यो छाललाई हावाले यता र उता पारेको जस्तो मात्र हुँदछ भनेर चाहिँ बताइएको छ। जसरी उकालोको उल्टो ओह्रालो हो, त्यस्तै गरेर चिसोको उल्टो तातो भने जस्तै विश्वासको उल्टो शङ्का हो। परमेश्वरबाट, मसीह येशूबाट जति पनि कुराहरू हामी प्राप्त गर्दछौँ, विश्वासले मात्र प्राप्त गर्न सक्दछौँ। बिना विश्वास उहाँलाई खुसी पार्न हामीले सक्दैनौँ। हिब्रूको पुस्तक 11 अध्यायको 6 पदले यो स्पष्ट गरेको छ। र याकुबको पुस्तक 1 अध्यायको 5 पददेखि 8 पदसम्म मैले भर्खरै तपाईहरूलाई पढेर सुनाइदिएको छु। यदि हामीले शङ्का गरिएको खण्डमा हामीले परमेश्वरबाट पाउँदैनौँ। र दुष्टात्माले हाम्रो जीवनमा नराम्रोसँगले खेल खेल्दछ। दुष्टात्मालाई शैतान पनि भनिएको छ र शैतानलाई प्रभु येशूले झुटको पिता भनिकन त्यो संज्ञा दिनुभएको छ। र सृष्टिकर्ता परमेश्वरबाट हामीलाई छुटाउनको निम्ति, सृष्टिकर्ता परमेश्वरबाट हामीले जो आशिष प्राप्त नगरोस्, नपाओस् भनेर चाहिँ बाधा ल्याउनको निम्ति दुष्टात्माले हाम्रो जीवनमा विभिन्न प्रकारको आपत्ति विपत्तिहरू ल्याउँदछ, शङ्काहरू ल्याउँदछ। र आपत्ति विपत्तिमा जुन प्रकारले हामी भएर जाँदछौँ, त्यो समयमा परमेश्वरले मलाई, मसीह येशूले मलाई प्रेम गर्नुहुन्थ्यो भने मेरो जीवनमा किन यस्तो हुन्थ्यो होला र भन्ने त्यो प्रकारले उसले बनाउँदछ। र त्यस प्रकारले उसले बनाएपछि बिस्तारै बिस्तारै हामीभित्र शङ्का पस्न सुरु गर्दछ। र शङ्का पस्न सुरु गरेपछि शङ्काबाट दुष्टात्माले टेक्ने बाटो पाउँदछ र परमेश्वर र हाम्रो बिचमा उसले फाटो ल्याइदिन्दछ। र त्यति मात्र होइन, ऊ हाम्रो जिन्दगीभित्र पसेर उसले हामीलाई खत्तम पार्दछ। र हामीले यो गर्दा पनि हुँदैन, त्यो गर्दा पनि हुँदैन, मैले विश्वास गरेको पनि यति वर्ष भयो, खै त प्रभुले मलाई के प्रेम गर्नुहुँदो रहेछ र मैले मागेको प्रार्थनाको उत्तर के दिनुहुँदो रहेछ र, त्यति मात्रै होइन, परमेश्वरै हुनुहुन्छ कि हुनुहुन्न भन्ने जस्तै पनि उसले बनाइदिन्दछ। र त्यो प्रकारले हामीलाई बिस्तारै बिस्तारै दुष्ट आत्माले, त्यसको शङ्का चाहिँ सबभन्दा ठुलो हतियार हो। त्यो शङ्का मार्फत एउटा असल परमेश्वरको छोरा, एउटा असल परमेश्वरको छोरी भइसकेकोहरूलाई पनि उसले खत्तम पार्न चाहन्छ। जसरी अब्राहमलाई विश्वासको पिता भनेर हामीले चिन्दछौँ, जो परमेश्वरले प्रतिज्ञा गर्नुभयो, उहाँले प्रतिज्ञा गर्नुभएपछि उहाँले निश्चय नै पुर्याउनुहुन्छ भनेर चाहिँ हामीले ठान्नुपर्छ, त्यही प्रकारले मान्नुपर्छ र त्यही विश्वासमा हामी खडा हुनपर्छ। र अब्राहम जो विश्वासका पिता, विश्वासका सेनानी व्यक्ति, जो प्रतिज्ञाको छोरा तुरुन्तै पाइ नहाल्नु भएको कारणले गर्दाखेरि बिस्तारै बिस्तारै उहाँले आफ्नो श्रीमतीको सल्लाहलाई सुन्न सुरु गर्नुभयो। हामीले परमेश्वरलाई सहायता गर्नुपर्छ, त्यसले गर्दाखेरि मेरो दासीसँग तपाईँले बिहा गर्नुहोस्, सँगै सुत्नुहोस्, बच्चा जन्माउनुहोस् र उहाँको प्रतिज्ञा त हामी आफ्नै बल बर्गत हाम्रो बुद्धिले पुरा गर्नुपर्छ भन्छ। यो प्रकारले साराले अब्राहमलाई सल्लाह दिनुभयो। उहाँले पर्खेरै बस्नु पर्थ्यो, तर इस्माइल जन्मिएपछि त्यो परिवारमा समस्या जन्मियो, झै झगडा जन्मियो, आपत्ति विपत्तिहरू जन्मियो। र यहाँ अब्राहमले परमेश्वरको प्रतिज्ञालाई पर्खन सक्नु भएन, जसको परिणामस्वरूप त्यो घर बस्न लायकको घर नबन्न थाल्यो र अब्राहम साराको बिचमा तितोपनहरू सुरु भयो र त्यहाँ दासी लगायत आफूबाट जन्मेको इस्माइल छोरालाई उहाँले निकालेर पठाउनु पर्यो। त्यो कुरामा अब्राहम पनि दुखी हुनुभयो। र प्रियहरू, यहाँ अब्राहम विश्वासका सेनानी, विश्वासका पिता हुनुभए तापनि उहाँले परमेश्वरको प्रतिज्ञालाई पर्खेर बस्न सक्नु भएन। परमेश्वरको हातमा भएको घडी र हाम्रो हातमा भएको घडी बेग्लै छ। उहाँको समय र हाम्रो समय बेग्लै छ। उहाँको आफ्नै समय छ भने हाम्रो आफ्नै समय छ। हामी धेरै बेर पर्खन सक्दैनौँ। हाम्रो जो पर्खिने क्षमता तुरुन्तै टुटिहाल्दछ। र अब्राहम र साराको जीवनमा पनि त्यही नै कुराहरू हुन पुग्यो। उहाँहरूले प्रतिज्ञाको छोरालाई पर्खेर बस्न सक्नु भएन, जसको परिणामस्वरूप उहाँहरूकै ज्ञान बुद्धि लगाउनु भएर उहाँहरूले इस्माइल जन्माउनु भयो, जो इस्माइल चाहिँ उहाँहरूको लागि समस्या जन्मिएको थियो त्यो परिवारमा। भने जस्तै परमेश्वरको महान दासले पनि त्यो पर्खने कुराहरूमा परमप्रभु परमेश्वरलाई शङ्का गर्नुभयो। भने जस्तै हामी बाइबलमा विभिन्न खण्डहरूमा पाउँदछौँ, विभिन्न व्यक्तित्वहरूले समय समयमा प्रभुलाई शङ्का गर्नुभएको। उदाहरणको लागि सृष्टिकर्ता परमेश्वर मसीह येशू नभइकन धरतीमा आउनुभएको बेला उहाँ कन्या मरियम मार्फत जन्म लिनुभयो हाम्रो पाप क्षमाको निम्ति, क्रुसमा बलि हुनको निम्ति। र उहाँले स्वर्ग राज्यको विषयमा उहाँले प्रचार प्रसार गरिराख्नु भएको थियो र उहाँको बाटो तयार पार्नको लागि जो बप्तिस्मा दिने योहन्नालाई उहाँले ल्याउनु भएको थियो, जन्माउनु भएको थियो र बप्तिस्मा दिने योहन्ना आफन्तै पनि हुनुहुन्थ्यो। र बप्तिस्मा दिने योहन्नाले प्रभु येशूलाई प्रभु येशूको विषयमा परिचय दिने क्रममा उहाँले यो स्पष्ट भन्नुभएको थियो कि उहाँको त जुत्ताको फिता खोल्नको लागि पनि म तयार छुइनँ, यानि योग्यको छुइनँ भनिकन प्रभु येशूको विषयमा यस प्रकारले परिचय दिनुभएको थियो। र उहाँ चाहिँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, उहाँ मुक्ति र उद्धार दिनको लागि आउनुभएको भनिकन बप्तिस्मा दिने योहन्नाले प्रभु येशूको विषयमा यो स्पष्ट गर्नुभएको थियो। र उहाँले भन्नुभयो, म त पानीले बप्तिस्मा दिन्छु, तर उहाँले त आगोले बप्तिस्मा दिनुहुनेछ भनेर त्यो प्रकारले प्रभु येशूको विषयमा उहाँले यस प्रकारले पनि परिचय दिनुभएको थियो। तर समय आयो जब बप्तिस्मा दिने योहन्ना जेलमा पर्नुभयो। जेलमा परेको बेला बप्तिस्मा दिने योहन्नाले प्रभु येशू भएकोमा आफ्ना चेलाहरूलाई पठाएर सोध्न लगाउनु भयो कि आउनेवाला मुक्तिदाता तपाईँ नै हुनुहुन्छ कि हामीले अरू कसैको इन्तजार गरौँ भनिकन यहाँ बप्तिस्मा दिने योहन्नाले, जो एलियाको आत्मा भएको व्यक्तिले यहाँ प्रभु येशूलाई उहाँले शङ्का गर्न सुरु गर्नुभयो र प्रभु येशूलाई सोध्न आउनुभएको बप्तिस्मा दिने योहन्नाका चेलाहरूलाई प्रभु येशूले कतिवटा कुराहरू भनेर पठाउनु भयो कि यो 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 कामहरू भएको छ र म मुक्तिदाता हुँ, मसिया म हुँ, शङ्का नगर्नु भनेर चाहिँ त्यसरी उहाँले भनेर पनि पठाउनु भयो। र यहाँ एलियाको आत्मा भएको व्यक्ति जसले प्रभु येशूको बाटो तयार पार्नको लागि धरतीमा आउनुभएको थियो प्रभु येशूको समयमा, त्यो व्यक्तिले धरी पनि धेरै समस्या आएपछि प्रभु येशूलाई शङ्का गर्न सुरु गर्नुभयो। र आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशूका 12 जना चेलाहरूमध्ये जो थोमस नाम गरेका एकजना चेला हुनुहुन्थ्यो, उहाँ थोमस नाम गरेका एकजना चेलाले प्रभु येशू बौरी उठ्नु भएको सुरुमा नै उहाँले थाहा गर्नु भएन, पत्ता पाउनु भएन, तर अरूहरूले प्रभु येशू बौरी उठ्नु भएको कुरालाई थाहा गर्नुभयो र त्यही कुरा आएर बताउनु भयो। र थोमसले त के भन्न सुरु गरे भने, जबसम्म मेरो औँला उहाँको हत्केलाको डोबमा म हाल्दिनँ, जबसम्म आँखीमा उहाँको जो भाला पसेको डोबमा मेरो हातले छाम्दैन, तबसम्म म विश्वास गर्नेवाला छुइनँ भनेर चाहिँ उहाँले त्यसरी प्रत्युत्तर दिनुभयो। र प्रभु येशू थोमा भएकोमा पनि उहाँ प्रकट हुन भएर, थोमा आऊ, मेरो हत्केलालाई छाम, मेरो कोखालाई छाम भन्नुभएपछि थोमाले एकदमै पश्चाताप गर्दै उहाँको बौरी उठाइलाई विश्वास गर्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ परमेश्वरको महान दासहरूले पनि जीवनमा शङ्का गरेका छन्। दुष्ट आत्माले उहाँहरूलाई विभिन्न अवस्थाबाट शङ्कामा पुर्याएको छ। र त्यस्तै प्रकारले हामी पनि जीवनमा विभिन्न प्रकारको घटनाहरू हामीले भोग्न पर्छ। हामीले ती घटनाहरू समस्याहरूबाट भएर हामी समस्याको आँधीबेरीबाट भएर जान पर्छ। र ती समस्याको आँधीबेरीबाट भएर हामी जाँदै गर्दाखेरि हाम्रो मनमा दुष्ट आत्माले शङ्का हालिदिन्छ। र जब हामी भित्र शङ्का पस्दछ तब हामी प्रभुलाई शङ्का गर्न सुरु गर्दछौँ। उहाँले मलाई प्रेम गर्नुहुन्न होला, उहाँले मैले भनेको प्रार्थना उहाँले सुनेर उत्तर दिनुहुन्न होला, सायद परमेश्वरै हुनुहुन्न होला भन्ने पनि उसको ठुलो झुट यो प्रकारले विश्वासीहरूको जीवनमा हालिदिन सक्छ। र त्यो समस्याहरूको ऊबाट भएर, सङ्कष्टबाट भएर जाँदा जाँदा कुनै विश्वासीहरूलाई उसले यति साह्रो निराशमा हालिदिन्छ र यस्तो साह्रो अवस्थामा पुर्याइदिँदछ, म त लाचार भएँ, अब म चाहिँ अब थाकेँ जिन्दगीदेखि र म संसारतिर फर्केँ भन्ने पनि उसले त्यसरी बनाइदिँदछ। तर त्यही कुरालाई लिएर प्रभु येशूले होसियार रहो, होसियार रहो, होसियार रहो भनेर चाहिँ धेरै पटक भन्नुभयो। जसरी एउटा सानो बालबच्चाहरूलाई स्कुलमा आमा बुवाले पठाउँदै गर्नुहुँदाखेरि, ए बाबु नानी हो, त्यो बाटो क्रस गर्दा होसियार हो, ए बाबु नानी हो, तिमीहरू स्कुलको बेन्चमा बस्दा होसियार हो, ए बाबु नानी हो, ढोका स्कुलको लगाउँदा होसियार हो, ढोका खोल्दा होसियार हो, औँला च्यापिएला, ए बाबु नानी हो, तिमीहरू स्कुलमा खेल्दाखेरि होसियार हो, ठोकिएर तिमीहरूको टाउको फुट्ला भनेर चाहिँ यसरी होसियार हो, होसियार हो, होसियार हो भनेर आमा बुवाले बालबच्चालाई भन्नुभए जस्तो नै सृष्टिकर्ता परमेश्वरले पवित्र बाइबलमा धेरै पटक होसियार रहो, होसियार रहो, होसियार रहो भनेर चाहिँ भन्नुभएको छ। किनकि धरतीमा दुष्ट आत्मा जो परमेश्वरको दुश्मन र तपाईँ र मेरो दुश्मन, जसलाई शैतान यानि दुष्ट आत्मा भनेर चाहिँ बताइएको छ। र यसले परमेश्वरबाट, मसीह येशूबाट तपाईँ र मलाई छुटाउनको निम्ति, मसीह येशूको आशिषबाट तपाईँ र मलाई वञ्चित गर्नको निम्ति यसले त्यो कमजोरीहरू हाम्रो जीवनमा खोजी नै रहन्छ र आपत्ति विपत्तिहरू ल्याएर हामीलाई दिगदार बनाइदिँदछ। हाम्रो एकदमै माया गरेको मान्छेहरूमा केही केही घटना घटाइदिँदछ। हामीले एकदमै महत्त्वपूर्ण ठानेका चिजहरूमा उसले औँला हालिदिन्छ र हाम्रो मुटु नै घोचिदिन्छ। र त्यस्तो हुँदा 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 मैले त लत्तो छोडेँ, खै त प्रभुले हामीलाई प्रेम गर्नुहुन्छ भनेर बाइबलबाट गुरुबाले चर्चमा सिकाउनुहुन्छ, पवित्र बाइबल पढ्दाखेरि पनि त्यो लेखिएको छ, खै त मलाई माया गर्नुहुन्थ्यो भने किन मेरो जिन्दगीमा यस्तो यस्तो प्रकारको घटना घट्यो भन्ने एउटा विश्वासीलाई त्यस्तो गलत धारणातर्फ दुष्ट आत्माले पुर्याइदिँदछ। र गलत धारणातर्फ दुष्ट आत्माले पुर्याइसके पछाडि विश्वासी विश्वासमा बिस्तारै बिस्तारै गल्दै जानु भएर अनि प्रभुतर्फ उसले शङ्का गर्न सुरु गर्दछ अनि त्यहाँ चाहिँ विश्वासको जहाज उसको डुब्दछ। एकपटक एकजना मानिसको थोरै सम्पत्ति रहेछ। त्यो थोरै सम्पत्ति जम्मा गर्नु भएर म एउटा खसी किन्छु, खसी किनेर यही खसीको चाहिँ गोसको व्यापार गर्छु, यानि यो मासु बेच्ने व्यापार गर्छु भनेर चाहिँ त्यो मानिसले सम्झिनु भएछ। र गएर बडा मजाको कालो खसी गजबको किन्नु भएछ आफ्नो सारा पैसा लगाएर। अनि मनमा गुन्दै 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 आउनु भएछ कि म यसरी यो खसीलाई चाहिँ म काट्छु र यो मासु भागहरू लगाउँछु, अनि त्यो प्रकारले बिक्री गरेर चाहिँ यति पैसा मेरो नाफा हुन्छ र यति मेरो खानपिनमा चल्छ। त्यसपछि फेरि यो खसीको मासु बेचेकोबाट अर्को खसी किन्छु, त्यहाँबाट फेरि त्यसो गर्दा गर्दै दुईवटा खसी किन्ने नाफा हुन्छ, त्यो प्रकारले चारवटा खसी किन्छु, त्यसो गर्दा गर्दै त म त धेरै धनी हुन्छु, भिट्टा किन्छु, घर बनाउँछु भनेर त्यसरी सम्झिँदै सम्झिँदै आउँदै गर्नुभएको रहेछ। तर पाँचजना दुष्ट आत्मा लागेको फटाई काम गर्ने मानिसहरूले चाहिँ त्यो व्यक्तिलाई खसी डोराएर हिँडिरहेको देखेछन्। यो गोलाइ भएको बाटोमा 5 ठाउँमा उनीहरू लुकेर बसेछन्। 5 ठाउँमा लुकेर बसे पछाडि एउटाले सबभन्दा पहिला गएर दाई नमस्कार, कताबाट आउनुभयो भन्दाखेरि फलानु ठाउँबाट। मैले त भाइलाई चिन्न भन्दाखेरि होइन दाई, कहिलेकाहीँ देख्नुभयो होला, अब हजुरहरू अलि उमेरमा माथि भएको व्यक्ति हामी चिन्छौँ, तपाईँले त के चिन्नु होला र भनेर त्यस्तो त्यस्तो कुरा गर्दै गर्दाखेरि अनि कताबाट आउनुभयो दाई भन्दा होइन म त्यो यसरी खसी अब मासु भाग गरेर बेचौँ भनेर चाहिँ एउटा खसी खोज्न गएको थिएँ, यहाँबाट गजबको खसी पाएँ र ल्याएर अब यस प्रकारले काटौँ भन्दैछु, ल है भाइ खाने हो भने चाहिँ यसरी आउनुहोस् है, यसरी भागमा म सस्तै दिन्छु भनेर चाहिँ उहाँले भन्नुभएछ। अनि त्यो मान्छे के भन्नुहुन्छ हौ दाइ, यो त कुकुर हो, कालो कुकुर हो, यो त भोटे कुकुर हो भनेर भन्दाखेरि त्यो मान्छे दुईजना त्यो कालो कुकुर हो भन्नेसँग खुब बाज्नु भएछ। आँखा फुटेको छ तपाईँको, के भनेको अर्काले ल्याएको खसीलाई यसो उसो भनेर चाहिँ बडो बाज्दा बाज्दा गर्नुभएछ। र आजभोलिको मान्छेहरू पनि कस्तो कस्तो हो भन्दै उहाँ यता लाग्नु भएछ। दाइ तपाईँ त बडो झुकिनु भएछ, तपाईँको आँखा एकदम भ्रममा परेछ, यो त तपाईँले डोराउँदै गरेको त कुकुरै हो, कालो कुकुर हो, यो त भोटे कुकुर हो भन्दै त्यो मान्छे चाहिँ उता लागेछ। लागेपछि निकै 15 मिनट जस्तो हिँडे पछाडि फेरि अर्को त्यही बाटो उताबाट आउँदै गरेको मान्छेले दाइ नमस्कार है, कताबाट हो दाइ, के लिएर आउनुभयो भन्नुभएछ। होइन भाइ मैले त्यसरी त्यो फलानु गाउँमा गएर खसी किनेँ, अब यसो मासु काटेर भाग भाग गरेर बिक्री गरौँ भनेको, ल है खाने हो भने यो दिन म काट्दैछु है भनेर। के भन्नुहुन्छ दाइ तपाईँ भनेर चाहिँ एकदम तर्सित भएको जस्तो गरेर चाहिँ भन्नुभएछ। यो त भोटे कुकुर हो, कालो कुकुर हो, तपाईँले के भनेको यस्तो भनेर चाहिँ त्यो व्यक्तिलाई भन्दाखेरि हे तेरिका मान्छेहरू सब पागल भइसक्यो, कहाँको भोटे कुकुर हुन्छ यो, खसी किनेर ल्याएको खसी हो यो भनेर चाहिँ उहाँले भन्नुभएको छ। त्यो मान्छेसँग पनि निकै बेर बाजो परेछ, डिस्कस परेछ। डिस्कस परिसके पछाडि अनि फेरि खसी तान्दै अलि परतिर पुग्दा 15-20 मिनट उता जाँदाखेरि अर्को मान्छे फेरि त्यहाँ आएछ। आउनु भएर आएर नमस्कार है दाइ, कताबाट हो भनेर भन्दाखेरि उहाँले अघिकै जस्तो म त यसरी खसी खोज्न गएको थिएँ, खसी किनेर लिएर आउँदै गरेको, खै मान्छेहरू पनि दिमाग खुस्किएको हो कि के हो, अब हेर्नुहोस् त भाइ, खसी होइन त कहाँको, यो त भोटे कुकुर हो, कालो कुकुर हो भनेर भन्छ त, के हो मान्छेहरूको दिमाग खुस्क्यो, आँखा ठिक देख्दैन कि क्या आजभोलि भनेर चाहिँ उहाँले भन्नुभएको छ। होइन होइन दाइ, आँखा तपाईँको ठिक रहेनछ, यो त कुकुरै हो, यो त भोटे कुकुर हो भनेर चाहिँ उहाँलाई त्यसरी त्यो मान्छेले भन्दाखेरि अनि राम्रो गरी त्यो मान्छेलाई शङ्का लागेछ र कुकुरको पनि सिङ हुन्छ त भन्दा कहाँ सिङ छ, यो त उसको कानको ऊ हो भनेर चाहिँ भन्नु थालेछ। त्यसो त्यसो गर्दा गर्दै त्यो मान्छेलाई झन्डै पागल बनाएछ। बनाए पछाडि हे तेरिका यो अर्को पागलसँग भेट भयो मेरो भन्दै फेरि त्यो खसी डोराएर अलिकति परतिर पुग्दाखेरि एउटा बुङ्गै फुलेको बुढो मान्छे, त्यही टिमको मान्छे भेट भएछ। भाइ कताबाट हो भन्नुभएछ। होइन दाइ, म त यसरी एउटा खसी किन्नको लागि फलानु गाउँमा गएको थिएँ र खसी किनेर ल्याएँ, तर यहाँ तिनजना पागलहरू बाटोमा भेटाएँ, उनीहरूले त यो त कालो भोटे कुकुर हो भनेर भन्छ, मलाई त पागल बनायो, यो के हो, कस्तो कस्तो मान्छे हुन्छ आजभोलि, हेर्नुहोस् त, एउटा पनि होइन, दुईवटा पनि होइन, तिनजनाले त्यसो भन्छ भन्दाखेरि भाइ भनेर चाहिँ यसो पछाडि धाप मार्दै, यो त भोटे कुकुरै हो नि, तपाईँलाई कसरी झुकाएछ त्यो मान्छेले? होइन दाइ, तपाईँको आँखाले देख्दैन यो खसी हो भनेर। हैत्तेरिका दाइ, यो त कुकुरै हो नि त, भोटे कुकुर हो, तपाईँको आँखा त लु एकदमै ऊ भएछ, भ्रममा गएछ, लु तुरुन्तै त्यहाँ गएर चाहिँ त्यो उ गरिहाल्नु पर्यो, त्यो मान्छेहरू को को हो, कता कता हो, लु यो त कुकुर बेचेर तपाईँलाई पठाएछ, यो काट्नु हो भने त तपाईँलाई ठुलो कानुन लाग्छ भनेर चाहिँ त्यो बुढो मान्छेले भनिदिए पछाडि, अब बुङ्गै फुलेको बुढो मान्छे छ, त्यो भनिदिए पछाडि त ठुलो शङ्का भएछ। ठुलो शङ्का भए पछाडि उहाँले सब छामछाम छुमछुम छामछाम छुमछुम गर्नुभएछ। त्यो मान्छे उता गए पछाडि सबै छामछाम छुमछुम गरिसके पछाडि पनि यो त खसी नै हो भन्ने उहाँलाई लागेछ। अनि यसो सुँघ्नु पनि भएछ उहाँले, यो खसी नै हो भन्ने जस्तो लागेछ। अनि त्यहाँबाट दोधार हुँदै तान्दै तान्दै अलि परतिर करिब आधी घन्टाको बाटोमा जाँदाखेरि त एउटा महिला त्यही बाटो आउँदै हुनुहुँदो रहेछ, त्यो अब त्यही ग्रुपको रहेछन्। अनि कताबाट आउनुभयो दाजु, यो के लिएर आउनुभयो यस्तो भनेर, हे तेरिका, मैले त खसी किनेर लिएर आएको हो, तर मान्छेले त कुकुर भन्छ, यो मलाई त पागल बनाइसक्यो बहिनी भनेर। होइन कुकुरै हो नि, यो त भोटे कुकुरै हो नि, गजबको रहेछ, माथि लेकबाटै झारेको हो कि क्या हो, हेर्दा त झन्डै झन्डै बाख्रा बाख्रा ऊ जस्तै रहेछ, तर भोटे कुकुर रहेछ नि भने पछाडि त्यो बुढाले त त्यो किनेर ल्याउने मान्छे त ठट्टेरिका पागलले त मलाई खतम पारेछ भनेर चाहिँ छोडेर त्यहाँबाट हिँडिदिनु भएछ। त्यो 5जना जम्मा भएछन्, पछाडि उनीहरू अरू पनि पछ्याउँदै आएको रहेछ र उनीहरूले लगेर त्यो खसी काटेर खाएछन्। भने जस्तै आज दुष्टात्मा जो झुटको पिता हो, यसले एउटा घटनापछि अर्को घटनाबाट सताएर विश्वासलाई, अर्को घटनापछि अर्को घटना आपत्ति विपत्ति ल्याएर, अर्को घटनादेखि अर्को घटना ल्याएर, अर्को घटनादेखि अर्को घटना ल्याएर हामीलाई प्रभुले मलाई प्रेम गर्नुहुन्न रहेछ, मलाई प्रेम गर्नुहुन्थ्यो, मेरो प्रार्थनाको उत्तर हुन्थ्यो भने किन यस्तो भएन त भन्ने जस्तो बनाएर प्रभुबाट दुष्टात्माले यसरी छुटाउँदछ। किनकि पवित्र बाइबलमा प्रभु येशूले शैतानलाई चाहिँ झुटको पिता भनेर चाहिँ भनिसक्नु भएको छ र यसको काम गरे यस्तो नै हो। कोही झुट व्यक्ति तपाईँले देख्नुभएको छ भने त्यसको पनि बाउ चाहिँ हो शैतान, र यसले एउटा गोली हान्दा पनि मरेन भने अर्को हान्छ, अर्को हान्दा पनि मरेन भने अर्को हान्छ, गर्दाखेरि 5वटा गोलीमा एउटा मान्छेले त्यो खसीलाई कालो कुकुर नै हो भनेर चाहिँ विश्वास गरेको भने जस्तै यसले जिन्दगीमा धेरैवटा आपत्ति विपत्ति ल्याएर तपाईँ र मलाई थकाएर मैले चाहिँ लत्तो छोडेँ, अब नखाने कुरा पनि खान्छु, नजाने ठाउँमा नि जान्छु, नगर्ने काम पनि गर्छु, मैले चाहिँ अब प्रभुबाट लत्तो छोडेँ भन्ने त्यो प्रकारले शङ्का हालेर हामीलाई त्यसरी बनाउँदछ। त्यसले गर्दाखेरि हामी होसियार हुनपर्छ। हामी होसियार भएनौँ भने हाम्रो जिन्दगीको जहाज डुबाउन सक्छ यसले र डुब्नेछ प्रियहरू। त्यसले गर्दाखेरि पवित्र बाइबलमा पहिलो पत्रुसको पुस्तकमा दुष्ट आत्मा चाहिँ गर्जने सिंह जस्तो हो, यसले कहाँ भेटौँ र खाउँ भनेर गर्जेर हिँडिरहेको छ भने जस्तो दुष्ट आत्माले हामीलाई शङ्का मार्फत शिकार गर्न सक्दछ। हामी होसियार हुन पर्दछ। मत्तीको पुस्तक 24 अध्यायमा प्रभु येशूले अन्तिमसम्म स्थिर रहनेहरूले उद्धार पाउनेछन् भनेर चाहिँ त्यहाँ भन्नुभएको छ, उहाँको दोस्रो आगमनको कुराहरू गर्नुहुँदाखेरि। र मैले यसरी सम्झिन्थेँ, अब प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरिसकेपछि त जीवनको पुस्तकमा नाम लेखिएको छ र प्रभुमा मैले मुक्ति र उद्धार पाएको छु भने अन्तिमसम्म स्थिर रहने भन्नुभएको के होला भन्ने मैले मेरो विश्वासको सुरुवातमा त्यस प्रकारले सम्झँदै थिएँ। तर पछि गएर जिन्दगीको अनुभवमा यो कुरा थाहा गरेँ कि अन्तिमसम्म स्थिर रहने भन्ने कुराहरू चाहिँ दुष्ट आत्माले हामीलाई यो बिस्तारै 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 आक्रमण गर्दै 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 अघि खसीलाई कुकुर भन्दै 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 लगे जस्तै गरेर थकित बनाएर अनि प्रभु त्याग्ने बनाउने, अनि फेरि दुष्ट आत्माले नरकको बाटो त्यो ठुलो बाटोतर्फ नै लग्ने उसको त्यो योजना हुँदो रहेछ।
भन्ने कुरा मैले आफ्नो व्यक्तिगत जीवनमा महसुस गरेँ र धेरै पछि मात्रै मैले परमेश्वरको वचन त्यसरी बुझ्न सकेँ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामीलाई दुष्टात्माले प्रभुको विरुद्धमा शङ्का हाल्न सक्छ। शङ्का उसको एकदमै ठुलो हतियार हो र यो शङ्कासँग हामी होसियार हुनपर्छ। उसको त्यो हतियारसँग हामी होसियार हुनपर्छ। त्यही कुरालाई लिएर प्रभु येशूले होसियार रहो, होसियार रहो, होसियार रहो भनेर चाहिँ उहाँले भन्नुभयो। र आजको वचनको शीर्षक चाहिँ शङ्कामाथि हामी कसरी विजय हुने भन्ने छ। र मर्कुसको पुस्तक 9 अध्यायको 17 पददेखि केही पदहरूमा यहाँ एउटा घटना छ। एउटा भूत लागेको छोरालाई एकजना बुवाले लिएर प्रभु येशू भएकोमा उहाँ आउनुहुन्छ। आउनु भए पछाडि उहाँले भन्नुहुन्छ कि तपाईँका चेलाहरूलाई मैले प्रार्थना गर्नको लागि अनुरोध गरेँ, तर तपाईँका चेलाहरूले जाति पार्न सकेनन्। तपाईँले केही गर्न सक्नुहुन्छ भने कृपा गरी तपाईँले मेरो छोरालाई निको पार्नुहोस् भनेर चाहिँ उहाँले त्यसरी दोधारको कुरा गर्नुहुँदाखेरि प्रभु रिसाउनुभयो। केही गर्न सक्नुहुन्छ भनेर भनेको के हो भनेर चाहिँ उहाँले त्यसरी प्रश्न गर्नुहुँदाखेरि मेरो अविश्वासमा, मेरो शङ्कामा मलाई क्षमा गर्नुहोस्, म विश्वास गर्छु भनेर चाहिँ उहाँले त्यसरी भन्नुभएपछि प्रभुले त्यो भूत लागेको केटालाई निको पारिदिनुहुन्छ। यो खण्डलाई पनि म पढिदिउँ। र यहाँ यस प्रकारले लेखिएको छ, भिडबाट एकजनाले उहाँलाई जवाब दियो, गुरुज्यू, मेरो छोरालाई गुङ्गो पार्ने आत्मा लागेको छ र तपाईँकोमा ल्याएको छु। जब यसले मेरो छोरालाई पक्रन्छ, त्यसलाई भुइँमा पछार्छ र त्यसले मुखबाट फिज काट्दछ र त्यसले दारा किट्न लाग्दछ र त्यो अरट्ठै पर्छ। मैले तपाईँका चेलाहरूलाई त्यो भूतात्मा निकालिदिउन् भनी बिन्ती गरेँ, तर तिनीहरूले सकेनन्। 19 पद, तब उहाँले तिनीहरूलाई जवाब दिनुभयो, ए अल्प विश्वासी हो, ए अविश्वासी पुस्ता, म कहिलेसम्म तिमीहरूसँग रहौँला? तिमीहरूलाई कति सहौँ? त्यसलाई म कहाँ ल्याऊ भनेर चाहिँ प्रभुले भन्नुभयो। 20 पद, तिनीहरूले त्यस केटालाई उहाँ कहाँ ल्याए। येशूलाई देख्ने बित्तिकै त्यस आत्माले केटालाई लच्छार पछार पार्यो र त्यो भुइँमा पछारिएर फिज काट्दै लडीबडी गर्न लाग्यो। 21 पद, उहाँले त्यसका बुवालाई सोध्नुभयो, कहिलेदेखि यस्तो भएको हो भनेर चाहिँ सोध्नुभयो। तिनले भने, बाल्यकालदेखि नै। 22 पद, यसलाई नाश गर्न त्यस आत्माले घरिघरि यसलाई आगो र पानीमा पनि फालेको छ। यदि तपाईँले केही गर्न सक्नुहुन्छ भने दया गरी हामीलाई मद्दत गरिदिनुहोस् भनिकन त्यो छोराको बुवा, भूत लागेको केटाको बुवाले यसरी अनुरोध गर्नुभयो। 23 पद, येशूले तिनलाई भन्नुभयो, तपाईँले सक्नुहुन्छ भने के भनेको भनेर त प्रभु रिसाउनु भयो। विश्वास गर्नेको लागि त सबै कुराहरू सम्भव छ भनेर चाहिँ प्रभुले प्रत्युत्तर दिनुभएपछि 24 पदमा, तब झट्टै केटाको बुवाले कराएर भने, म विश्वास गर्दछु, मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस् भनिकन उहाँले इमान्दारपूर्वक म भित्र तपाईँप्रति अविश्वास छ, मेरो अविश्वासमा पनि तपाईँले सहायता गर्नुहोस्, म त्यत्रो ठुलो विश्वास भएको मान्छे होइन, प्रभु मलाई क्षमा गर्नुहोस् भनेर चाहिँ उहाँले इमान्दारपूर्वक प्रभु भएकोमा आफ्नो शङ्कालाई लिएर जानुहुन्छ। 25 पद, तब भिड एकसाथ दगुरी आएको देखेर उहाँले त्यस अशुद्ध आत्मालाई यसो भनेर हप्काउनुभयो, ए गुङ्गो र बहिरो आत्मा, म तँलाई हुकुम गर्दछु, त्यसबाट निस्केर आइज र फेरि कहिले त्यसभित्र नपस भनिकन प्रभु येशूले त्यो भूतात्मालाई हकार्नुभयो। 26 पद, अनि चिच्याएर त्यस केटालाई साह्रै लछार पछार पारी त्यो आत्मा निस्क्यो र त्यो केटा मुर्दा सरी भयो, यहाँसम्म कि धेरैले त त्यो मरेछ भनी ठाने। तर येशूले त्यसको हात समातेर त्यसलाई जुरुक्क उठाउनुभयो र त्यो उठ्यो। र प्रभु येशूले जब यो भूत लागेको केटाको बुवाले आफ्नो शङ्का प्रभुलाई दिनुभयो, इमान्दारपूर्वक मैले तपाईँलाई विश्वास गर्न सकेको छुइनँ, मलाई माफ गर्नुहोस्, मेरो अविश्वासमा मलाई क्षमा गर्नुहोस् भनेर चाहिँ जब यो भूत लागेको केटाले प्रभु येशूलाई भन्नुभयो, प्रभुले त्यो केटालाई यानि यो बुवाको छोरालाई निको पारिदिनु भयो। र शङ्कामाथि विजय हुनको लागि पहिलो कुरा चाहिँ हाम्रो शङ्का हामीले प्रभुलाई दिनुपर्छ। हामी सत्य भएर, प्रभु मैले यो यो कुरामा विश्वास गर्न सकेको छुइनँ, मलाई तपाईँले सहायता गर्नुहोस्, मेरो अविश्वासमा तपाईँले मलाई क्षमा गर्नुहोस्, म यो यो कुरामा धडपडिरहेको छु भनेर चाहिँ तपाईँ र मैले उहाँलाई भन्न सक्नुपर्छ। र हाम्रो शङ्कामाथि विजय हुनको लागि दोस्रो कुरा चाहिँ हामीले हाम्रो भावनामा होइन, भावनामा हामीले विश्वास गर्नु हुँदैन। हामीले हाम्रो भावनामा नभइकन परमेश्वरको वचन र उहाँको प्रतिज्ञामा हामीले विश्वास गर्नुपर्छ। जब अब्राहम र सारालाई परमेश्वरको प्रतिज्ञामा पर्खनको लागि धेरै समय लाग्यो, त्यो समयमा उहाँहरूले अब अर्को बाटो उहाँहरूले खोज्न थाल्नुभयो। अर्को बाटो खोज्ने कुराहरूबाट चाहिँ इस्माइल त्यहाँ जन्मियो। दासीसँग सुत्नुहोस्, हामी परमेश्वरलाई सहायता गरौँ अनि बच्चा जन्माउनुहोस् भनेर चाहिँ साराले अर्को बाटो ल्याउनु भयो, अर्को उपाय रचिदिनु भयो। तर परमेश्वरको वचन न घटाउनु मिल्छ न बढाउनु मिल्छ। न त सारा वृद्ध भइन् भनेर बच्चा पाउँदैनन् भन्ने कुरा हुन्छ, न त अब्राहम वृद्ध हुनुभयो भनेर बच्चा पाउनु सक्नुहुन्न भन्ने कुराहरू हुन्छ। र हामीले भावनामा भर नपरेर जब हामी परमेश्वरको वचन उहाँको प्रतिज्ञामा हामी भर पर्दछौँ, त्यो समय शङ्काले हाम्रो जीवनमा यो ठाउँ पाउँदैन, यानि शङ्काले हाम्रो जीवनमा टेक्ने थलो पाउँदैन प्रिय दाजुभाइ दिदीबहिनीहरू। र दोस्रो कुरा चाहिँ शङ्कामाथि विजय हुनको लागि हाम्रो विश्वास चाहिँ परमेश्वरको वचनमा हुन सक्नुपर्छ, परमेश्वरको प्रतिज्ञामा हुन सक्नुपर्छ। तपाईँको जीवनमा कुनै पनि परमेश्वरको प्रतिज्ञा छ, कुनै अगमवाणी मार्फत, यानि परमेश्वरको वचन बोल्दै गर्नुभएको कारणले, यानि दर्शन मार्फत, यानि सपना मार्फत, यानि कोही परमेश्वरको जनहरूले तपाईँलाई परमेश्वरको वचन तपाईँको जीवनमा दिनुभएको छ भने, त्यो कुरा भइसकेको छैन भने तपाईँले ए भएन त, त्यो सपना देखेको कुरा पुगेन भन्ने प्रकारको कुराहरू नभएर हामीले उहाँको प्रतिज्ञा जहिले पनि हो र आमेन हुन्छ। उहाँको प्रतिज्ञा न घटाउन मिल्छ न बढाउन मिल्छ, उहाँको समय अनुकूल पुगेकै हुन्छ र पुरा भएरै छोड्छ। र सबै कुराहरूमा उहाँको समय छ। उपदेशकको पुस्तक 3 अध्याय अनुसार उहाँको आफ्नै समय छ र यशायाहको पुस्तक 55 अध्याय अनुसार उहाँको चाल हाम्रो चाल होइन, उहाँको गराइ हाम्रो गराइ होइन भनेर चाहिँ हामी आफ्नो भावनामा आधारित नभएर, भर नपरेर हामीले परमेश्वरको समयलाई विश्वास गरेर उहाँले प्रतिज्ञा गर्न भएको कुरा पुरा भएरै छाड्छ भनेर चाहिँ हुन अघि नै हामीले विश्वास गर्दै त्यसरी गएको खण्डमा त्यो कुराहरू पुरा भएर नै छोड्छ। उदाहरणको लागि जो अब्राहम र साराको जीवनमा परमप्रभु परमेश्वरले प्रतिज्ञा गर्नुभयो, साराको गर्भ मरेतुल्य भएको भए तापनि, अब्राहम करिब 100 वर्षको पुग्न भएको भए तापनि इसहाक जन्माएर नै छोड्नुभयो। योसेफलाई जो दुईटा सपना दिनुभएर जो प्रतिज्ञा गर्नुभयो एउटा देशको शासक हुनुहुन्छ भनेर, तर तुरुन्तै शासक हुनु भएन। एउटा समस्यापछि अर्को समस्या, कहिले दाजुभाइले मार्ने समस्या, कहिले खाल्डोमा फ्याँकिदिने समस्या, कहिले दासत्वमा बिक्री हुने समस्या, कहिले व्यभिचारको आरोप लाग्ने समस्या, कहिले जेलनेलमा पर्ने समस्या, घृणै घृणाको उस अवस्थामा भएर उहाँ जानुभए तापनि जो परमेश्वरले बोल्नुभयो सपना मार्फत, उहाँ अन्तिममा गएर मिश्र देशको उहाँ प्रधानमन्त्री यानि गभर्नर भनिएको छ राजा मुनिको, त्यसले गर्दाखेरि प्रधानमन्त्री भन्दा अत्युक्ति हुँदैन, उहाँ प्रधानमन्त्री भएरै छोड्नुभयो। र प्रियहरू, जो परमेश्वरले बोल्नु भएको छ उहाँको वचनमा, त्यो उहाँले बोल्नु भएको वचन पुरा भएरै छोड्छ भनिकन हामीले त्यो विश्वास गरेको हुनुपर्दछ। र प्रभु येशूले एकपटक भन्नुभयो उहाँको वचन सम्बन्धी, स्वर्ग अनि पृथ्वी बितेर जानेछ तर उहाँको वचन बितेर जाने छैन भनेर चाहिँ उहाँले त्यसरी भन्नुभयो। र हाम्रो भावनामा आधारित नभएर हाम्रो पाँचवटा इन्द्रियले देखेको, सुनेको, सुँघेको र स्वाद लिएको र छामेको कुराहरूबाट नभएर उहाँले जो भन्नुभएको छ, उहाँको अकाट्य वचन जे तपाईँको जीवनमा उहाँले बोल्नुभएको छ त्यो एक दिन गएर पुरा भएरै छाड्छ भनिकन उहाँको वचनमा हामी कटिबद्ध हुनपर्छ। र यो प्रकारले हामी शङ्कामाथि विजय हुन सक्छौँ भनिकन दोस्रो पोइन्ट त्यो प्रकारको छ भने, र अर्को शङ्कामाथि हामी विजय हुनको लागि चाहिँ जो विगतको जीवनमा जुन जुन कुराहरू परमेश्वरले आफ्नो विश्वासयोग्यता आशिष गर्न छक्कै पर्नेछौ भनेर हामीले भजन पनि गाउँदछौँ र हाम्रो जीवनमा उहाँले कस प्रकारले सुरक्षा दिनुभयो, पुर्याउनु भयो र हामीलाई उहाँले जीवित राख्नुभयो र हामीलाई अभर पर्न दिनु भएन, मृत्युको मुखैबाट पनि चुडेर उहाँले सुरक्षामा ल्याउनु भयो। ती ती दिनहरूलाई हामीले जब विगतका आशिषका कुराहरूलाई हामीले फेरि विचार गर्न थाल्यौँ, त्यो आशिषहरू गन्ती गर्न थाल्यौँ भने अहिले वर्तमान समयमा दुष्टात्माले ल्याएको शङ्कामाथि हामी विजय हुन सुरु गर्दछौँ। र शङ्कामाथि विजय हुनको लागि हामीले अर्को कुरा चाहिँ उहाँले जीवनमा गर्नुभएको त्यो आशिषका कुराहरू, आश्चर्यको कुराहरू, चङ्गाईका कुराहरू र ती सबै नै उहाँको जो जिन्दगीमा हातहरू देख्नु भएको छ ती कुराहरूलाई तपाईँले सम्झिनु भयो भने फेरि हामी वर्तमानको शङ्काबाट हामी शङ्कामाथि विजय हुन सुरु गर्दछौँ। शङ्काबाट हामी विजयमा परिणत हुन सुरु गर्दछौँ। र अर्को कुरा चाहिँ पवित्र बाइबलले हामीलाई दिएको कुराहरू, हामी एक्लै भएको खण्डमा झन् शङ्काहरू आउन सुरु गर्दछ। त्यही कारणले गर्दाखेरि हिब्रूको पुस्तक 10:25 परमेश्वरको वचनमा कसै कसैको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी एकसाथ भेला हुन नछोडौँ भनिकन त्यस खण्डमा बताइएको छ। त्यसले गर्दाखेरि हामी सङ्गतिमा, एक दोस्रोको सङ्गतिमा, आत्मिक मानिसहरूको सँगको सङ्गतिमा, साथीत्वमा लागिरहेको खण्डमा फेरि हामी शङ्कामाथि विजय हुँदै जाँदछौँ। हाम्रो विश्वासलाई कसैले एउटा आगोको चुलासँग पनि दाज्नु भएको छ। आगोको चुलामा एउटा मात्रै दाउरा छ भने त्यो बलिराख्नु सक्दैन, तर त्यहाँ दुईवटा दाउरा, तिनवटा दाउरा भयो भने, सँगसँगै भयो भने उनीहरू एक दोस्रोको एक दोस्रोको पारस्परिक छुवाईको कारणले गर्दा त्यहाँ आगो बल्न सुरु गर्दछ। तर त्यो दाउराहरूलाई छरपष्टै पारौँ, आगो बिस्तारै बिस्तारै निप्दै जाँदछ। र शङ्का पनि त्यस्तो नै हो। जब हामी एक्लै हुन्छौँ त्यो समय दुष्ट आत्माले हामीलाई घेर्छ र धेरै कुराहरूमा हामीलाई शङ्का हाल्छ र हामी किन प्रभुले मलाई माया गर्नु भएन, किन म यस्तो भएँ, किन मैले गरेको प्रार्थना पुगेन, किन मलाई यसरी धोका भयो, किन मलाई नोक्सान भयो, किन मलाई यो रोग लाग्यो भनेर त्यस्तो त्यस्तो प्रकारको कुराहरू दुष्ट आत्माले हाम्रो मगजमा फुटबल ग्राउन्ड जस्तो नै बनाएर उसले खेल्न सुरु गर्दछ। तर जब हामी एक दोस्रो एक दोस्रोको साथीत्वमा हुन्छौँ र एउटा साथीले उहाँको आशिष बाँड्नुहुन्छ, अर्को साथीको प्रार्थना, अर्को साथीको गवाही, यी यी कुराहरूबाट फेरि हामी शङ्काबाट हामी विजय हुन सुरु गर्दछौँ। त्यसले गर्दाखेरि हामीले जो साथीत्व यानि असल यानि आत्मिक साथीहरू हामीले गुमाउनु हुँदैन। जब हामी असल यो आत्मिकी मानिसहरूसँग साथीत्व गर्छौँ, हामी शङ्काबाट विजय हुँदै आउँदछौँ। त्यस्तै गरेर शङ्का जो विश्वासको विपरीत कुरा भएको कारणले गर्दाखेरि जो शङ्काबाट विजय हुनको लागि चाहिँ हामीलाई प्रतिज्ञा भएका कुराहरू हामीले पहिला नै देख्न सक्नुपर्छ। र प्रभु येशूले मर्कुसको पुस्तक 11:24 भन्नुभए जस्तै, तिमीहरूले प्रार्थनामा जे माग्छौ त्यो पाइसकेको छु भनेर विश्वास गर र त्यो तिमीहरूको निम्ति हुनेछ भनिकन उहाँले त्यसरी भन्नुभयो। र शङ्कामाथि विजय हुनको लागि हामीले विश्वासलाई बजाउनु पर्दछ, विश्वास क्याच गर्नुपर्दछ। र विश्वासको परिभाषा हिब्रूको पुस्तक 11:1 अब विश्वास चाहिँ आशा राखेको कुराहरूको निश्चयता र नदेखिएका कुराहरूको दृढ भरोसा हो भनेर चाहिँ त्यहाँ बताइएको छ। र विश्वास चाहिँ आशा राखिएका कुराहरूमा निश्चयता हुन्छ, नदेखिएका कुराहरू पुग्छ पुग्छ भनेर पहिल्यै नै विश्वास गर्ने कुरालाई विश्वास भनिएको हो। र विश्वासको विपरीत चाहिँ शङ्का हो। र जब हामीले पाइ नसकेका कुराहरूमा प्रभु सत्य हुनुहुन्छ, उहाँले दिएरै छोड्नुहुन्छ, म यसमा विजय भएरै छोड्छु भनेर चाहिँ त्यो प्रकारले हामीले विश्वास राखिएको खण्डमा अब यहाँ शङ्काले हाम्रो जीवनमा काम गर्न सक्दैन। र जब हामी विश्वासमा अगाडि बढ्दछौँ, हामीले पाउनभन्दा अगाडि नै मैले ती कुराहरू पाइसकेको छु, देख्नभन्दा अगाडि नै ख्रिस्टमा मैले देखिसकेको छु, यो निको हुनुभन्दा अगाडि नै प्रार्थना भइसकेपछि म निको भइसकेको छु भनेर चाहिँ त्यस प्रकारले हामी खडा भएको खण्डमा हामी शङ्कामाथि विजय हुन सक्दछौँ। र एउटा जहाज पानीमा ठुलो समुद्रमा जाँदै रहेछ। जाँदाखेरि अब दिशा कुन हो कुन हो पुरा कुहिरो लागेको रहेछ, अब थाहै छैन। तरै पनि त्यो समयमा त्यो जहाजको क्याप्टेनले चाहिँ त्यहाँ राखिएको कम्पास अनुसार चाहिँ उसले चाहिँ यो दिशामा जाँदैछु भनेर अब बाहिरी फेरेको त्यो कुहिरोले त कुन दिशा हो दिशा थाहै छैन। अन्धकारभित्र जहाज छ, स्पिडमा जहाज गइरहेको छ पानीमाथि, तर कहाँ गइरहेको छ उसलाई थाहै छैन। तर त्यो कम्पासको कारणले गर्दाखेरि ऊ कम्पास यो उत्तर दक्षिण फर्किने कम्पास होस् यानि त्यो कम्पासको आधारमा म यो दिशामा गइरहेको छु भनेर जब जहाज काट्दै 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 जानुहुन्छ, उहाँ आफ्नो लक्ष्यमा पुग्न पनि हुन्छ। भने जस्तै हरेक विश्वासीहरूले यो धरतीमा रहँदाखेरि सबै अविश्वास, सबै संसारिक कुरा, सबै दुष्ट आत्माको काम कुराहरूको बिचमा त्यो एकदम अँध्यारो बादलभित्र हामीले जिन्दगी लिएर गइरहेको समयमा पनि हामीले चाहिँ विश्वासको कम्पास प्रयोग गरेर मेरो चाहिँ प्रभु हुनुहुन्छ र मैले मेरो जीवन प्रभुलाई सुम्पिएको छु र म भित्र हुनुभएको पवित्र आत्माले चाहिँ मेरो जीवनलाई अगुवाई गरेर लिएर जाँदै गर्नुभएको छ र म कुनै हालतमा पनि म उहाँलाई शङ्का गर्ने छुइनँ भनेर चाहिँ त्यस प्रकारले अगाडि बढिएको खण्डमा दुष्ट आत्माले शङ्का ल्याएर हाम्रो जीवनको जो विश्वासी जीवनलाई पताभुङ्ग पार्न सक्दैन र हामी शङ्कामाथि यस प्रकारले विजय हुन सक्छौँ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको वचन कस्तो लाग्यो? यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।